नमस्ते सबैजनालाई। म अहिले लन्डन ब्रिज होइन, यो टावर ब्रिज हो। विशेष गरी लन्डन ब्रिज भन्छन् मान्छेले। यो साइडमा आएर फोटोहरू खिच्छन्, तपाईँले देख्नुभयो होला सेलिब्रिटीहरू, तपाईँहरू कोही आउनु भएको छ भने पनि यो साइडमा बसेर फोटो प्रायः खिचिन्छ। र यो थेम्स नदीको माथि छ। यो पर्यटकीय हिसाबले निकै चर्चित पुल छ। यो सपनाको सहर भनौँ लन्डन। यस्तो पुलहरू झन् झन् 30वटा बढीभन्दा पुल छन्। यो पुल सबै यसै गरी पर्यटकहरूको लागि रमणीय हुनको लागि पनि छ कतिपयहरू। अनि योलाई चाहिँ खासमा चाहिँ लन्डन टावर ब्रिज भन्छन्, योभन्दा तलकालाई लन्डन ब्रिज भनिन्छ। फोल्डेबल, फोल्ड हुन्छ, जस्तो सिप आउँछ मुनि होइन, सिप आइसकेपछि ठुलो सिप भयो भने चाहिँ यसरी फोल्ड हुन्छ र खुल्छ। यो अठारौँ शताब्दीमा बनेको, 1886मा बनेको पुल, झन्डै 8 वर्ष लगाएर बनेको यो पुल निकै राम्रो छ। र त्यतिखेर तल्लो र माथिल्लो सहर जोड्नको लागि यो पुल बनाइएको। यस्तो पुल होइन, धेरै पुल। यो पुल विशेष गरी लन्डनको अथवा कुनै पनि युरोपको, मैले भने तपाईँहरूलाई युरोपको अट्र्याक्सन भनेकै यही पुलहरू छ। जुन फ्रान्समा पनि लासेन रिभरमा मैले देखाएकै हो, लन्डनमा पनि यसरी देखाएको। अब हामीले काठमाडौँको बागमतीमा पनि यसरी पुल बनाएको हेर्न रहर छ र विशेष गरी यसले निकै राम्रो नजारा पनि दिन्छ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला र अन्य भिडियो पनि बन्दै गर्छ। Thank you very much.